जय मसीह भन्न चाहन्छु सबैजनालाई। यतिखेर चाहिँ हामीले ऱ्याप्चरको सिरिजहरू हेर्दैछौँ अनि मैले तपाईँहरूको माझमा चाहिँ तेस्रो अनि टपिक लिएर आएको छु सिरिजमा चाहिँ। अनि दुई साक्षीको बिचमा म तपाईँहरूको माझमा केही कुराहरू भन्न चाहन्छु। दुई साक्षी अनि कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामी हेरौँ र दुई साक्षी को को हुन् भन्ने कुराहरू बाइबलले के भन्दछ भने त्यो बाइबलले आधारहरू हामी हेर्नेछौँ। धेरैजनाको एउटा बुझाइहरू कतिजनाको अनि एकदमै बाझिने खालको छ। दुई साक्षी कतिले अनि यो हो, कतिले यो हो भनेर भन्ने गर्दछ, तर हामी राम्रोसँग हामी बाइबलमा हामी हेरौँ। यशैया अनि 46को 9देखि 10मा हामी के भन्दछ भने, अघि अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। 10, आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। आमेन। परमेश्वरले हामीलाई यहाँ अगाडिको कुराहरू सम्झने एउटा आग्रह गर्नुभएको छ, एउटा रिक्वेस्ट छ। उहाँले भनिसक्नु भएको छ, म बाहेक अरू कोही पनि परमेश्वर छैन, म जस्तो अरू कोही पनि छैन। मैले आदिदेखि अनि अन्तसम्म भनेको प्राचीन कालदेखि हुन आउने समयसम्म सबै कुराहरू चाहिँ मैले मेरो वचनमा भनिसकेको छु। मैले जे बोलेको छु त्यो सत्य ठहरिन्छ र म त्यो मेरो सबै कुराहरू चाहिँ मैले चाहेको कुराहरू चाहिँ म पुरा गर्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यसै कारणले गर्दाखेरि हामीले दुई साक्षीलाई हामीले हेर्दै गर्दाखेरि हामीले प्रकाश 11 अध्यायमा छ र प्रकाश 11 अध्यायलाई मात्र हामीले हेरेर पुग्दैन। त्योभन्दा अगाडि परमेश्वरले भन्नुभएको सिँगै बाइबलमा के कस्तो कुराहरू भन्नुभएको छ त्यो हामीले राम्रोसँग हेर्न एकदमै जरुरी छ। प्रकाश 1:3 के भन्दछ भने, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छन् र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालना गर्दछन्, किनकि समय नजिक छ। आमेन। परमेश्वरको समय एकदमै नजिक छ अनि उहाँले बोल्नुभएको अगमबाणीको वचनहरू यदि हामीले उच्च स्वरले पाठ गऱ्यौँ र त्यो पालना गऱ्यौँ, त्यो सुन्यौँ र हामीले जीवनले त्यो कुराहरूलाई हेऱ्यौँ भने उहाँले हामीलाई धन्यको भन्नुहुन्छ। तर हामी कतिचोटि विश्वासी भइसके पछाडि धेरैजनाको एउटा कन्सेप्ट के छ भने, ए प्रभु एक दिन जसरी नै आइहाल्नुहुन्छ नि, ए तिमीले भनेर आउने कुरा हो र उहाँको समय भएपछि आइहाल्छ नि, भनिराख्नु पर्दैन, भनेपछि आउने कुरा हो र नभन्दा नि आउने कुरा हो, झट्टै आउने कुरा हो। त्यही कारणले कतिजना व्यक्तिहरूले चाहिँ यो कुराहरू चाहिँ सुन्न चाहँदैन। That means उनीहरू एउटा आत्मिक तवरले हेर्न चाहँदैन। तर परमेश्वरको वचनले के भन्दछ भने, तिमीहरू अगमबाणीको यी वचनहरू चाहिँ सुन, तिमीहरू हेर, किनकि समय नजिक छ। एक कारणले गर्दाखेरि तपाईँ हामी यदि आत्मिक एउटा प्राणी हो र आत्मिक मानिस हौँ भने कुन बेला के कस्तो हुँदैछ र अहिलेको समय के कस्तो छ, संसार कसरी चलिराखेको छ, हामीले एकदमै राम्ररी परमेश्वरको वचनलाई हामीले पढेर निहालेर हामीले चाहिँ काटछाँट गर्नुपर्ने या दाँच्नुपर्ने चाहिँ समय अनि आएको छ। यही कारणले वचनले त्यही भन्दछ, समय नजिक छ। प्रकाश 1 अध्यायदेखि 3 अध्यायसम्म हामीले हेऱ्यौँ भने 19 पटक चर्च शब्द चाहिँ मेन्सन गरेको हामी पाउँदछौँ, यानि कि चर्च शब्द चाहिँ अनि उद्धृत गरेको हामी पाउँदछौँ 19 पल्ट। अनि प्रकाश 4मा जब सुरुवातीमा जब तुरैको आवाजले यूहन्नालाई तिमी माथि आऊ, त्यस पछाडि हुने कुराहरू चाहिँ म तिमीलाई देखाउनेछु, पृथ्वीमा के कस्तो हुनेछ भनेर भनिसके पछाडि, यानि कि यूहन्ना चाहिँ उठाएर लगिसके पछाडि, यानि कि ऱ्याप्चर भइसके पछाडिको कुरा चाहिँ अनि सुरु भएको हामी पाउँदछौँ। अनि प्रकाश 4 अध्यायमा, त्यस पछाडि प्रकाश 4 अध्यायदेखि प्रकाश 20 अध्यायसम्म एकखेप पनि मण्डलीलाई उद्धृत गरेको पाउँदैन, मण्डली शब्द चलाएको पाउँदैन। त्यस पछाडि इजरायलीको जीवनमा मैले योभन्दा अगाडि भनेको कुरा त्यही हो, 7 वर्षको टाइमिङ सुरु हुन्छ जब चर्च उठाइसके पछाडि। त्यो टाइमिङ भनेको स्पेसली यहुदी जातिको लागि हो। अनि प्रकाश 4देखि त्यस पछाडिको बाँकी कुराहरू चाहिँ यहुदी जातिको 20 अध्यायसम्म यहुदी जातिको लागि स्पेसल भनेको कुरा चाहिँ हामी पाउँदछौँ। यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ चर्चको लागि भनेको कुराहरू चाहिँ छैन। प्रकाश 5देखि 5मा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सिंह एउटा थुमाको रूपमा एउटा यूहन्नाले दर्शनमा देखेको पाउँदछौँ र त्यो थुमासँग मात्र अनि त्यो मोहर परमेश्वरले बन्द गरेको मोहर खोल्ने एउटा अधिकार भएको अनि यूहन्नाले देख्दछ। प्रकाश अनि 7:6मा चाहिँ एउटा अनि सङ्कट काल यानि कि महासङ्कटको समय सुरु भएको कुराहरू हामी पाउँदछौँ। अनि प्रकाश 7 अध्यायमा चाहिँ 1,44,000 जना यहूदी खडा भएको हामी देख्छौँ भने, अनि प्रकाश अनि 8मा चाहिँ सातवटा तुरहीको कुरा गरेको छ र त्यहाँ चारवटा तुरही फुकेको छ र विपत्ति सुरु भएको छ भने प्रकाश 9मा गएर चाहिँ अनि अन्तिम तीनवटा तुरही फुक्दाखेरि मानिस जातिमा चाहिँ विपत्ति सुरु भएको पाउँछौँ भने प्रकाश 10मा गएर चाहिँ एउटा यस्तो एउटा उनीहरूले प्याला पिएको छ, जुन प्याला पिउँदाखेरि मुखमा हाल्दाखेरि मह जस्तो गुलियो, अनि जब निल्यो र पेटमा पुगे पछाडि एकदमै तितो अनि पेटलाई गडबड गर्ने, एकदम अप्ठ्यारो हुने खालको अनि कुराहरू हामी पाउँदछौँ। अनि त्यो प्रकाश अनि 10मा सायद मानिसको लागि एउटा पश्चाताप गर्ने एउटा समय जस्तो देखिँदछ भने प्रकाश 11, आजको स्पेसल हामी त्यो कुरा हेरौँ। प्रकाश 11मा चाहिँ दुई साक्षी भनेर लेखेको छ, जुन दुई साक्षीले चाहिँ इजरायलको बिचमा चाहिँ परमेश्वरको गवाही दिएको हामी पाउँदछौँ। प्रकाश 11 अध्याय हामी 1देखि हामी हेरौँ, लामो नै छ, यसलाई म विस्तृत रूपमा अलिक व्याख्या गर्नेछु। 2बाट हेरौँ। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। 42 महिना भनेको अनि 3.5 वर्षको समय हो। अनि 12 तिया 36 प्लस 6 जोड्दाखेरि 42 महिना हुन्छ। मेरा दुई साक्षीहरूलाई 1060 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने म शक्ति दिनेछु। तपाईँ र मैले विश्वास गर्ने एउटा क्यालेन्डर भनेको चाहिँ वर्षमा 365 दिन हुन्छ। यदि हामीले 365 दिनलाई 3.5 वर्ष अनि मा हामीले काउन्ट गऱ्यो भने अनि 1277 दिन हुन्छ। तर यहाँ के भनेको छ? 1260 दिन। That means हामीले के हेऱ्यौँ भने यहूदी जातिले अनि हेर्ने क्यालेन्डर भनेको लुनार क्यालेन्डर हो। त्यो चाहिँ अनि नक्षत्रलाई एउटा अनि पृथ्वी र एउटा चन्द्रमा र पृथ्वीको त्यो उसलाई नक्षत्रलाई हेरेर बनाएको एउटा सोलर क्यालेन्डर हो। त्यो कुराले गर्दाखेरि चाहिँ हामीले क्लियरली के कुरो बुझ्नुपर्ने हुन्छ भने 1260 दिन भनेको यहूदी जातिको नर्मली वर्षमा 354-55 दिन हुन्छ भने उनीहरूको एउटा स्किप एउटा इयरले गर्दाखेरि नर्मली 360 दिनलाई चाहिँ एक वर्ष मान्दछ। यही कारणले गर्दाखेरि तपाईँले 360 इन्टु 3.5 यानि कि 3.5 वर्ष गऱ्यो भने ठ्याक्कै 1260 हुन्छ। यही कारणले गर्दाखेरि यो अन्य जातिलाई भनेको कुरा होइन, यो यहूदीलाई भनेको कुरा हो। त्यो कारणले परमेश्वरले एज अ दिन काउन्ट गर्दाखेरि पनि यहूदी जातिको क्यालेन्डरलाई अनि यहाँ मेन्सन एउटा आदर मानेर गणना गरेको हामी पाउँदछौँ। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेको जैतुनको रुखहरू र दुई सामदानहरू यिनीहरू नै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तपाईँले जकरियाको पुस्तक 4 अध्यायमा तपाईँले हेर्नुभयो भने दुई सामदान, यानि कि दुई जैतुनको रुखहरूको मेन्सन गरिएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले तीनवटा रुखलाई चलाएको हामी पाउँदछौँ। एउटा अन्जिरको बोट, फिग ट्री, एउटा जैतुनको बोट, ओलिभ ट्री, अनि अर्को भनेको दाखको बोट, यानि कि भाइन ट्री। तीनवटा बोटमा चाहिँ दुईवटा बोटले मानिसको एउटा चित्रण गर्दछ। जैतुनको बोट, अनि हामीले जङ्गली जैतुन पनि भनेको छ रोमी पुस्तकमा। अनि ओरिजिनल जैतुनको बोट चाहिँ इजरायलीको जाति हो। हामी चाहिँ एउटा जङ्गली जैतुन कलमी गरेको भनेको छ भने दाखको बोटसँग एउटा टाँसिने, रहने, जोडिने कुरा पनि बाइबलले गरेको छ भने अन्जिरको बोटसँग चाहिँ टाँसिने, जोडिने कुरा चाहिँ गरेको पाउँदैन, किनकि अन्जिरको बोटले नेसनल सिम्बल अफ इजरायल भनिन्छ। पुरानो यहूदी संस्करणमा, पुरानो यहूदीको कुरामा हामीले हेऱ्यौँ भने एउटा अन्जिरको बोटले चाहिँ इजरायलको राष्ट्रिय चित्रणको उनीहरूले प्रतिनिधित्व गर्दछ। यही कारणले गर्दाखेरि जकरियाको पुस्तकमा देखेको दुई एउटा जैतुनको बोट भन्ने बित्तिकै एउटा दुई साक्षी, यानि कि इजरायली जातिको एउटा त्यो प्रतिनिधित्व, व्यक्ति प्रतिनिधित्व हामी गरेको पाउँदछौँ। हामीले व्यवस्था विवरण हामीले 17को 7मा हामीले हेऱ्यौँ भने त्यहाँ के कुरा गरेको पाउँदछौँ भने मारिने व्यक्तिलाई दुई वा तीन साक्षीको गवाहीमा मात्र मार्नु। यो चाहिँ मोशाको व्यवस्थामा भनेको कुरा। यदि कुनै पनि व्यक्ति मोशाको व्यवस्थाको विरुद्धमा ऊ दोषी देखियो भने दुई वा तीन साक्षीको गवाहीमा मात्र मार्नु, एउटै साक्षीको गवाहीमा कसैलाई नमार्नु। यो चाहिँ ल हो, यो आज्ञा हो। अनि व्यवस्था 19को 15ले भन्दछ, कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको वचनको आधारमा कसैलाई दण्ड नदिनु। दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ। यानि कि कसैलाई एउटा अभियोग लाउनलाई, कसैलाई दोषारोपण गर्नको लागि, दोषी देखाउनको लागि एकजना मात्र व्यक्तिको गवाही इनफ छैन, मिनिमम पनि दुई वा तिनजना चाहिन्छ। यो चाहिँ परमेश्वरको वचन हो। दुई साक्षीले बुझ्नुभन्दा अगाडि, यसै कारणले गर्दाखेरि यशैया 46को 9 र 10मा त्यही कुरा भनेको, अगाडि अगाडिको कुराहरू सम्झ, ती कुराहरू स्मरण गर, म नै परमेश्वर हुँ। उहाँले भन्नुभएको कारण यत्तिकै अनि हाउडेमा उहाँले भन्नुभएको होइन। यो चाहिँ एकदम गहिरो रहस्य छ। हामीले दुई साक्षीलाई बुझ्दै गर्दाखेरि किन परमेश्वरले दुई साक्षी स्थापित गर्नुभयो भन्दाखेरिमा योभन्दा अगाडि परमेश्वरले साक्षीको कुरा स्थापना गर्दाखेरि मिनिमम दुई वा तिनको टर्म एन्ड कन्डिसन उहाँले राख्नुभएको हामी पाउँदछौँ। उपदेशक 4को 9देखि 12 हामीले हेऱ्यौँ भने मेनली यो वचन चाहिँ विवाह दिँदाखेरि चाहिँ प्रयोग गरेको पाउँदछ, तर पनि हामी पढौँ। एकदमै दुईजनाको बिचमा हुने कुरा चाहिँ एकदमै मिठो तरिकाले अनि यहाँ लेखेको हामी पाउँदछौँ। एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल काम पाउनेछ। यदि एउटा लोड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा त्यसलाई उठाउन कोही साथी नहुने बिचरा भन्छ। 11मा, त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? 12, एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन। यहाँ पनि मेनली धेरैजनाले विवाहको लागि प्रयोग गरिन्छ। यहाँ पनि त्यही कुरो भनेको छ, दुईजना चाहिँ एकदमै स्ट्रङ हुन्छ, दुईजना सँगै भए पनि यदि सुत्दा पनि न्यानो हुन्छ, उनीहरूले आफ्नो सुरक्षा पनि गर्न सक्छन्। त्यसै गरी तीन सुतले बाँधेको डोरी चाहिँ हतपत चुटिँदैन, एकदमै बलियो हुन्छ, स्ट्रङ हुन्छ भनेर दुई साक्षीको कुरा पनि हामी यहाँ गरेको पाउँदछौँ। सुसमाचार यूहन्ना 8को 17ले भन्दछ, तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आमेन। अनि यदि व्यवस्थामा कोही व्यक्तिलाई हामीले अघि नै पनि हेऱ्यौँ, व्यवस्थामा एकदमै ठुला ठुला एउटा छिनाफाना गर्नुपर्ने हुँदथ्यो। अनि यदि कसैले अनि शनिबारको दिन सबात, यानि कि सबातको दिनमा उनीहरूले दाउरा बटुल्यो भने, कसैले देख्यो भने एकजनाको मात्र आरोपले त्यो व्यक्ति चाहिँ ढुङ्गाले हानेर मारिन्थेन, दुई वा तिनजनाको एउटा गवाही दिनु पर्थ्यो। दुई वा तिनजनाले एउटा साक्षी रूपमा मैले पनि देखेको हो भनेर एउटा प्रमाण दिनु पर्थ्यो। अनि बल्ल मात्र उनीहरूको गवाही चाहिँ सत्य ठहरिन्थ्यो। दोस्रो कोरिन्थी 13को 1ले भन्दछ, तेस्रो पल्ट म तिमीहरू कहाँ आउनेछु। प्रेरित पावल भन्नुहुन्छ, तेस्रो पल्ट म तिमीहरू कहाँ आउनेछु। कुनै पनि दोष दुई वा तीन साक्षीहरूका गवाहीद्वारा मात्र साबित गरिनुपर्छ। दुई वा तीन साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लागेको आरोप कहिल्यै स्वीकार नगर्नु। यदि तपाईँले पास्टरको विरुद्धमा, एल्डरको विरुद्धमा, यानि कि डिकनको विरुद्धमा, यानि कि अगुवाको विरुद्धमा कसैले दोषारोपण गर्दछ भने प्रेरित पावल लेख्नुहुन्छ, दुई वा तीन साक्षीको गवाही बाहेक एकजनाको भरमा मात्र यदि दोषारोपण गरेको छ भने त्यो कुरा चाहिँ तिमीहरूले स्वीकार नगर। मिनिमम पनि दुई वा तिनजना चाहिँ चाहिन्छ भनेर चाहिँ तिमोथीको पुस्तकले त्यही भन्दछ। हिब्रू 10को 28ले भन्दछ, मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूको गवाहीमा दया बिना मर्नुपर्छ। हामीले यो कुराबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरिमा परमेश्वरले यत्तिकै दुई वा तीन साक्षी उहाँले स्थापना गर्नु भएन, किनकि कसैलाई दोषारोपण गर्नको लागि अनि एकदम स्ट्रङ पोइन्ट, किनकि एकजना व्यक्तिले एकजना व्यक्तिलाई मन नपराउने बित्तिकै यत्तिकै दोषारोपण गर्ने बित्तिकै यदि त्यो यत्तिकै झुटो हो भने हरेक मानिसमा एउटा अन्याय हुन सक्दछ। त्यही कारणले गर्दाखेरि उहाँले मिनिमम दुई वा तिनजनाको कुरा उहाँले चाहिँ साक्षीको एउटा टर्म एन्ड कन्डिसन उहाँले चाहिँ पुरानो करारदेखि नै उहाँले बसाल्दै आउनुभएको छ, जुन कुरा प्रेरित पावलले स्वयं मण्डलीमा नै लागू गरेको हामी पाउँदछौँ। स्पेसली मैले योभन्दा अगाडिको भिडियोमा नि तपाईँहरूको माझमा भनेको छु, इजरायली जाति चाहिँ परमेश्वरको आँखाको अगाडि एकदम स्पेसल हो क्या, होइन? हामी जतिसुकै जेसुकै भनौँ न, त्यही कारणले गर्दा प्रेरित पावलले रोमीको पुस्तकमा भनेको छ नि, तिमीहरू त जङ्गली जैतुन हो, तिमीहरू त एउटा ग्रेस पाएर एउटा कलामी गरेको छ। त्यही कारणले गर्दाखेरि रियल जैतुनको बोटसँग, हाँगासँग घमण्ड नगर। यदि परमेश्वरको रिसले, क्रोधले एउटा सुरुकोदेखि नै एउटा सुरुको एउटा जैतुनको बोटलाई हाँगालाई त बाँकी राख्नु भएन, तिमी त कलमी गरेको, That means हामीलाई इजरायलको अगाडि हामीले घमण्ड गर्ने कुनै पनि अधिकार छैन र हामीले मिल्दैन पनि। एउटा समयको कालखण्डमा तिनीहरूले एउटा ख्रीष्ट येशूलाई मार्नका लागि जसरी नै मार्नुपर्छ भनेर एउटा एकदमै अठोट गरेको कारणले गर्दाखेरि जब पन्तियस पिलातसले यस मानिसमा म केही पनि दोष देख्दिनँ भन्दाखेरि उनीहरूले यो व्यक्तिले, यो मानिसले, यो येशू भनिने मानिसले चाहिँ ईश्वर निन्दा गरेको छ भनेर चाहिँ एकदमै आरोप लगायो। पिलातस जो रोमी साम्राज्यको एउटा इलाका इन्चार्ज जस्तो भएर एउटा त्यो एरिया हेर्ने, जो चाहिँ यहुदी होइन, यहुदीले मात्र बुझ्छ परमेश्वर यानि कि ईश्वर निन्दा भनेको के हो। अनि पिलातसले त बुझेन। अनि यही कारणले गर्दाखेरि पिलातसले सरर हेर्दाखेरि पिलातसलाई ईश्वर निन्दा भनेको के हो र थाहा छैन। अनि यही कारणले गर्दाखेरि पिलातसले भनिदियो, म यो मानिसमा केही पनि दोष देख्दिनँ, यो मानिसको रगतदेखि म निर्दोष छु भनेर उसले हात धोएर तिमीहरू नै फैसला गर भनेर उसले हिँडिदिएको हामी पाउँदछौँ। अनि त्यसपछि उनीहरूले के भनेको छ, ल ठिकै छ, यो मानिसको रगत चाहिँ हामी र हामीको पुस्तामा लागोस्, यसको श्राप चाहिँ हाम्रो पुस्तामा लागोस्। यही कारणले गर्दाखेरि आज इजरायलीको जातिमा एउटा त्यो ख्रीष्टको रगत यानि कि ख्रीष्टलाई इन्कार गरेको कारणले गर्दाखेरि उनीहरू एज अ आत्मिक अन्धो भएर चाहिँ उनीहरू हिँड्नु परेको छ। तथापि परमेश्वरले उनीहरूलाई चाहिँ एउटा स्पेसल एउटा माया छ, एउटा परमेश्वरको आँखा अगाडि स्टिल उनीहरू एउटा जाति चाहिँ परमेश्वरले हेरिराख्नु भएको छ। अनि यशैया 43:10 ले भन्दछ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ। हेर्नुहोस् त, पुरानो करारमा परमेश्वरले अन्य जातिहरूको बिचमा इजरायल जातिलाई चाहिँ एज अ साक्षीको बिचमा उहाँले उभ्याउनु भएको छ। पुरानो करारमा भोलि कसैले पनि परमेश्वरले चिनेको थिएन भनेर यदि गवाही दिँदछ भने त्यतिखेर इजरायली जातिलाई देखाएर परमेश्वरले उनीहरूलाई दोष लगाउनुहुन्छ। तिमीहरूको आँखाको अगाडि मैले इजरायली जातिलाई उन्नति गरेको, इजरायली जातिलाई प्रेम गरेको र इजरायली जातिले एउटा दुष्टाइ गर्दाखेरि एउटा उनीहरूलाई दण्ड दिएको तिमीहरूको आँखा अगाडि तिमीहरूले हेरेनौ। त्यो कारणले गर्दाखेरि इजरायली जाति बोल्नेछ, त्यो साक्षीलाई देखाएर त्यतिखेर अन्य जातिले दण्डित हुनुपर्नेछ। यही कारणले गर्दाखेरि साक्षी एकदमै इम्पोर्टेन्ट छ। अनि पुरानो करारमा यशैया 43:10 ले त्यही भन्दछ, तिमीहरू चाहिँ मेरो साक्षी हौ र मैले चुनेको दास हौ। तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। आमेन। पुरानो करारमा इजरायल परमेश्वरको साक्षीको रूपमा छ। अब हामीले नयाँ करारमा अब हामीले हेऱ्यौँ भने प्रेरित 1:8 ले के भन्दछ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। आज संसारले ख्रीष्ट येशू सत्य हुनुहुन्छ, ख्रीष्ट येशूमा जीवन छ भनेर एज अ एउटा विटनेस, एउटा साक्षीको रूपमा हेर्नका लागि पृथ्वीमा नुन र ज्योतिको रूपमा चर्च खडा छ। आमेन। भोलि कुनै पनि व्यक्तिले हामीले त सुनेका थिएनौँ, हामीले त देखेका थिएनौँ भनेर गवाही दिँदाखेरि परमेश्वरले तपाईँ र मलाई देखाउनुहुन्छ, तिम्रो घरको नजिक यो व्यक्ति थियो, तिम्रो राज्यमा यो व्यक्ति थियो, तिम्रो राज्यमा मैले चुनेर यो व्यक्ति राखेको थियो भनेर तपाईँ र मलाई चाहिँ देखाउनुहुन्छ। अनि तपाईँ र म एज अ साक्षीको रूपमा नयाँ करारमा हामी ख्रीष्टको प्रतिनिधित्व हामी गर्दछौँ। हामी ख्रीष्टको राजदूत भएर हामी प्रतिनिधित्व गर्दैछौँ। यही कारणले गर्दाखेरि साक्षी हुनु पनि एउटा ठुलो कुरा हो। हामीले पनि जवाफदेही त दिनुपर्दछ। तर जब चर्च ऱ्याप्चर हुन्छ, चर्च उठाए लगिन्छ, इजरायलले पृथ्वीमा साक्षी चाहिँ भेटाउँदैन, ख्रीष्टको साक्षी उसले भेटाउँदैन। आज इजरायल खडा छ, 75-76 वर्ष भएको छ, 1948, 1948मा स्थापना ब्याक टु भएको कारणले गर्दाखेरि आज इजरायल आफ्नै ओन ल्यान्डमा फर्केको छ र उसले ख्रीष्टको गवाही साक्षीको रूपमा उसले हेऱ्यो भने आज चाहिँ चर्च छ। तर भोलि त्यो दिन आउनेछ जब चर्च मण्डली उठाएर लगिनेछ, इजरायलको आँखाको अगाडि पृथ्वीमा परमेश्वरको लागि साक्षीको रूपमा, ख्रीष्टको लागि साक्षीको रूपमा खडा हुने मानिस हुँदैन। यही कारणले गर्दाखेरि इजरायली जातिलाई ख्रीष्टको बारेमा भन्नका लागि, ख्रीष्ट नै, येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर गवाही दिनका लागि परमेश्वरले स्पेसल मिसनको रूपमा दुई जैतुनको बोटहरू, यानि कि दुईजना व्यक्तिलाई चाहिँ अनि पठाउनु भएको हामी पाउँदछौँ। अनि प्रकाश 11 अध्यायमा त्यही कुरा गरेको हामी पाउँदछौँ। अनि हामी 6मा हेरौँ, प्रकाश 11को 6मा, तिनीहरूले अगमबाणी बोलेको दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमको विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। आमेन। यो दुईजना साक्षीको नाम बाइबलमा उल्लेख गरिएको छैन, मिस्ट्रियस तरिकाले अनि त्यो कुरा लुकाएको छ। तथापि ती दुई साक्षीले पृथ्वीमा अलरेडी जीवित हुँदाखेरि उनीहरूले जीवनयापन गर्दाखेरि गरेको कामको चाहिँ यहाँ चर्चा परिचर्चा गरेको हामी पाउँदछौँ। ती दुई साक्षीले पृथ्वीमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसँग शक्ति रहेछ र पृथ्वीलाई एउटा विपत्ति चाहिएको बेलामा हर किसिमको विपत्ति ल्याउने र पानीलाई रगतमा परिणत गर्ने शक्ति तिनीहरूसँग छ भनेर क्लियरली तिनीहरूको क्यारेक्टरिस्टिक्स, तिनीहरूको एउटा चित्रण, एउटा चरित्रको कुरा चाहिँ गरेको हामी पाउँदछौँ। धेरै व्यक्तिले यो कुराहरूलाई चाहिँ एउटा एलिया हो कन्फर्म भन्छ भने अर्को एउटा हनोक हो भन्छ, होइन? कतिले एउटा एलिया कन्फर्म हो, एउटा चाहिँ मोशा हो भन्छ। यो कुरामा धेरै वाद विवाद भएको हामी पाउँदछौँ। 2 राजा 1:10-12 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ अनि एलियाले आज्ञा गर्दाखेरि अनि एलियाले बोलाउँदाखेरि चाहिँ अनि स्वर्गबाट आगो बर्सेर चाहिँ 50 जना व्यक्तिहरूलाई ध्वस्त पारेको अनि घटनाहरू हामी पाउँदछौँ। एउटा फायर जजमेन्ट भन्छ, एउटा आगोबाट गरिने न्यायको कुरा हामी गरेको पाउँदछौँ। अनि पहिलो राजा 17 अध्यायमा हामीले सर्र हेऱ्यौँ भने त्यहाँ चाहिँ एलिया अगमवक्ताले पृथ्वीमा पानी नपरोस् भनेर प्रार्थना गर्दाखेरि पृथ्वीमा पानी नपरेको घटना उद्धृत गरेको हामी त्यहाँ पाउँदछौँ। याकुब 5:17 यसरी लेखिएको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएको मानिस थिए। एलिया पनि हामी जस्तै स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पानी परेन। कन्फर्म एलिया हो। एलियाले पानी नपरोस् भनेर प्रार्थना गर्ने शक्ति एलियासँग थियो र त्यो कुरा घटेको पनि छ, इतिहास साक्षी पनि छ र बाइबलमा त्यो कुरा मेन्सन पनि गरेको छ। पहिलो राजा 17 अध्यायमा हामी त्यो कुरा पाउँदछौँ। एलिया नै किन हो भनेर चाहिँ हामी अर्को एउटा स्ट्रङ पोइन्ट हेरौँ। मलाकीको अन्तिम च्याप्टरमा हामी भनेको पाउँदछौँ। मलाकी 4 अन्त्य कसरी भएको छ भने अब नयाँ करार सुरु हुनै लाग्दाखेरि यानि कि 400 कति वर्ष एउटा ग्याप छ भनेर एउटा हिस्ट्रिकल एउटा टाइमलाइनमा हामी हेऱ्यौँ भने पाउँदछौँ। त्यति वर्षसम्म परमेश्वर चुप रहनुभयो, त्यस पछाडि अनि नयाँ करार सुरु भयो भनेको हामी पाउँदछौँ। अनि मलाकी जो चाहिँ नयाँ पुरानो करारको अन्तिम पुस्तकको पनि अन्तिम अध्याय हामी कसरी अन्त्य भएको हामी पाउँदछौँ, हामी हेरौँ। परमप्रभुको दिन भनेर यहाँ चाहिँ शीर्षकमा लेखिएको छ। हामी एकदेखि हामी हेरौँ। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैनन्। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केको बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूको पैतालो मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। 5, हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। पुरानो करारको अन्तिम पुस्तकको अन्तिम अध्यायको नि अन्तिम पद एन्ड हुँदाखेरि उहाँले प्रमिस गर्नुभएको छ, परमप्रभुको त्यो डरलाग्दो र महादिन आउनुभन्दा अगाडि म तिमीहरूलाई एलिया अगमवक्ता पठाउनेछु। यहुदी मानिसहरूले आजको दिनसम्म पनि एलिया फर्किआउने यानि कि एलिया आउँछ भन्ने कुरा चाहिँ एकदमै विश्वास गर्दछ। तपाईँले यूहन्नाको पुस्तक तपाईँले 1:21 तपाईँले हेर्नुभयो भने तिनीहरूले यूहन्नालाई सोधेको छ, तपाईँ को हो? तपाईँ एलिया हो? हामी हेरौँ, तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीहरूलाई पठाउनेहरूलाई हामी जवाफ दिन सकौँ।
तिमी आफ्नो विषयमा के भन्छौ? जब सदुकी फरिसीहरूले जब यूहन्ना कहाँ मानिसहरू यानि कि जासुसीहरू सोध्न पठाए, ती व्यक्तिले भने, तपाईँ को हुनुहुन्छ? के तपाईँ एलिया हो? हामीलाई जवाफ दिनुहोस् ताकि हामीलाई पठाउने कहाँ हामी गएर भन्न सकौँ भनेर यूहन्नाले सोधेको छ। किन भन्दाखेरि उनीहरूले जब जब पृथ्वीमा ठुला ठुला अगमवक्ता देख्दथ्यो नि, उनीहरूले कतै यो त एलिया हो कि भनेर उनीहरूले सोध्ने गर्दथ्यो। यूहन्ना 1:23 उनले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। यूहन्नाले यो बप्तिस्मा दिने यूहन्नाले त्यहाँ म एलिया हो भनेर स्वीकार गरेको छैन। म एलिया होइन, यर्मिया अगमवक्ताले भन्नुभयो झैँ म त परमेश्वरको मार्ग तयार पार भनेर उजाड स्थानमा कराउने एउटा भोइस, एउटा आवाज मात्र। उसले त्यहाँ स्वीकार गरेको हामी पाउँदैनौँ। ख्रीष्ट येशूले चेलाहरूलाई सोध्नुभएको कुरा हामी पाउँदछौँ। मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर उहाँले चेलाहरूलाई सोध्नुभएको छ। अनि चेलाहरूले जवाफ दिएको छ। तिनीहरूले जवाफ दिए, मत्ती 16:14 तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये एकजना हो भनी भन्दछन्। येशू ख्रीष्टलाई पनि मानिसहरूले यो कि त एलिया हुनुपर्छ, कि बप्तिस्मा दिने यूहन्ना फेरि जिउँदो भएर आएको हुनुपर्छ, कि त यर्मिया अगमवक्ता हुनुपर्छ, कि त अगमवक्ताहरूमध्ये कुनै एकजना हो भनी भन्छन्। यहुदीहरूको जमातमा अझै पनि उनीहरूले कुरिराखेको एकजना अगमवक्ता भनेको एकजना एलिया हो। अनि यूहन्ना 6:14 हामीले हेऱ्यौँ भने येशूले जति पनि एउटा मिराकल, एउटा अचम्मको कामहरू, एउटा ठुला ठुला चिन्ह चमत्कारको कामहरू गरे पछाडि मानिसहरूले येशूलाई चाहिँ एउटा अगमवक्ता रूपमा मानेको छ र अनि राजा बनाउनको लागि एकदमै एउटा के भन्छ, एउटा सिनारियो, एउटा माहौल मिलाउन खोजेको कुरा हामी पाउँदछौँ। इजरायली जातिलाई चाहिँ एउटा मसाया के हो, मसाया कसरी आउनेछ र मसायासिप र मसियापन चाहिँ के हो भन्ने कुरा चाहिँ इजरायली जातिले चाहिँ आजको दिनसम्म पनि उनीहरूले बुझ्न सकेको छैन। हामी लुका 1:17 हामीले हेऱ्यौँ भने त्यहाँ के कुरा भनेको पाउँदछ भने, बाबुहरूको मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएका एक जाति तयार पार्न उहाँको अघि एक एलियाको आत्मा र शक्तिमा जानेछन्। धेरैजना व्यक्तिले एलिया चाहिँ आइसक्यो, यूहन्ना नै हो। अनि यूहन्नाको त्यो चाहिँ एउटा, यूहन्ना चाहिँ एलियाको आत्मामा आएको कारणले गर्दाखेरि अब एलिया आउनु पर्दैन भनेर पनि कतिजनाले एउटा पोइन्ट राख्दछ। तर बाइबलले के भन्दछ भने त्यो परमप्रभुको दिन, यानि कि त्यो आगमनको दिन, यानि कि डरलाग्दो र परमेश्वरको त्यो महा र डरलाग्दो दिन आउन अगाडि भनेको छ। यूहन्ना त परमेश्वरको महा र डरलाग्दो दिन अगाडि त आउनु भएको होइन। यूहन्ना त परमेश्वर ख्रीष्ट येशूको एकदमै खुसी हुने त्यो माहौलको बेलामा पो जन्मिनु भएको हो त। यूहन्ना चाहिँ त्यस पछाडि के यूहन्ना पछाडि परमेश्वरको महा र डरलाग्दो दिन आयो त? आएको छैन। आजसम्म पनि हामी कुर्दैछौँ त्यो दिन आउनको लागि। त्यो कारणले गर्दाखेरि यूहन्ना चाहिँ एलिया होइन, जस्ट एलियाको आत्मामा, एलियाको स्पिरिटमा भनेको छ। किन भन्दाखेरिमा मलाकी 4:6ले त्यही भन्दछ, एलिया पठाउनेछु जसले अनि छोराछोरीको मन बुबाहरूतिर, बुबाको मन छोराछोरीतिर, त्यो एउटा मिनिस्ट्री, एउटा सेवकाई चाहिँ इजरायलको जातिमा पो गर्नेछ। त्यो चाहिँ एउटा अभिषेकको कुरा हो। त्यो कारणले गर्दाखेरि येशू आउनभन्दा अगाडि चाहिँ बप्तिस्मा दिने यूहन्नालाई पनि त्यही अभिषेकमा, यानि कि एलिया अगमवक्तालाई दिएकै त्यही अभिषेकमा चाहिँ पठाएको कुरा हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि जब यूहन्नाले अनि पश्चातापको बप्तिस्मा प्रचार गरे, मानिसहरूले यर्दन नदीमा आएर मजाले बप्तिस्मा लिएको छ। यानि कि अनि यहूदी जातिमा एउटा मेलमिलापको कुरा छ, एउटा परिवारहरू मिलेको पाउँदछौँ। यूहन्ना स्वयं आफैले म एलिया होइन, म त यर्मिया अगमवक्ताले भने चाहिँ उजाड स्थानमा कराउने परमप्रभुको मार्ग तयार पार भन्ने एक मात्र आवाज हो भनेर स्वयं आफैले भन्नुभएको छ भने के यूहन्ना त्यही एलिया हो त, जो चाहिँ यहूदी जातिले कुरेको? होइन। तर बाइबलले त्यसो भन्दैन, किनकि एलिया चाहिँ परमप्रभुको त्यो दिन आउन अगाडि, यानि कि महा र डरलाग्दो दिन आउन अगाडि उहाँले पठाउनेछु भनेको कारणले गर्दाखेरि प्रकाश 11 अध्यायमा बोलिएको दुई साक्षी, लेखिएको दुई साक्षी मध्ये एकजना चाहिँ एलिया अगमवक्ता नै हो, किनकि उहाँले प्रार्थना गर्दाखेरि पृथ्वीमा पानी नपर्ने शक्ति चाहिँ उहाँमा मात्र भएको हामी पाउँदछौँ। अर्को एकजना साक्षीको विषयमा हामी हेरौँ। यसको विषयमा चाहिँ एकदमै कन्ट्रोभर्सी छ, एकदमै वाद विवाद गरेको हामी पाउँदछौँ। तर बाइबल चाहिँ वाद विवादको एउटा खण्ड चाहिँ होइन। यदि हामीले सठिक तरिकाले हामीले बुझ्यौँ भने बाइबलले हामीलाई क्लियरली हामीलाई त्यो एउटा चिन्ह यानि कि एउटा क्ल्यु दिएको हामी पाउँदछौँ। अनि हनोक विषयमा हामीले हेऱ्यौँ भने हनोक 365 वर्ष पुग्दाखेरि परमेश्वरले उठाइ लगेको हामी पाउँदछौँ। धेरै जना व्यक्तिको एउटा मात्र पोइन्ट, एउटा आधार के छ भने जसरी मानिस भए पछाडि अनि हामी चाहिँ पापी भएको कारणले गर्दाखेरि एकचोटि शरीरमा मर्नुपर्छ, यानि कि पापको ज्याला मृत्यु हो भन्ने कुरालाई एउटा डक्ट्रिन जस्तो बनाएर भनौँ न, एउटा सिद्धान्त बनाएर होइन, एलिया पनि जिउँदै उठाइ लग्यो, एलिया पनि मर्न आउनुपर्छ, एलिया त आयो भने हनोक पनि जिउँदै उठाइ लग्यो, त्यही कारण हनोक पनि आउनुपर्छ भनेर चाहिँ उनीहरूले एउटा जिद्दी गर्न खोज्दछ, एउटा यानि कि प्रमाणित गर्न खोज्दछ। तर बाइबलले हामीलाई के भन्दछ भने एलिया मर्नको लागि परमेश्वरले पठाउन खोज्नु भएको होइन। एलिया चाहिँ ख्रिस्ट येशूको साक्षी हुनको लागि इजरायली जातिलाई पठाउन खोज्नु भएको, यानि कि संसारलाई साक्षीको रूपमा जब चर्च उठाइ लगिन्छ एज अ साक्षीको रूपमा चाहिँ पठाउन खोज्नु भएको हो। अन्त्यमा एउटा अतल कुण्डबाट निस्किएको त्यो दुष्टले मार्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि मेन पर्पोज भनेको उहाँ मर्नको लागि होइन, उहाँ ख्रिस्टको येशूको गवाही दिनको लागि आउन खोज्नु भएको। र दोस्रो व्यक्ति चाहिँ हनोक होइन। किन होइन भन्दाखेरिमा म तपाईँलाई भन्न चाहन्छु, साक्षी चाहिँ एउटा चिनिने र आफ्नो सिनारीमा भएको कुरामा चाहिँ, एउटा सर्कलमा भएको कुरामा चाहिँ बल्ल साक्षीको कुरा आउँदछ। किनकि एलिया एउटा यहुदी हो भने हनोक यहुदी होइन, किनकि हनोक त अब्राहमभन्दा धेरै वर्ष अगाडि, 1600-1700 वर्ष अगाडि नै बाइबलमा उद्धृत गरेको पात्र हो। हनोकलाई हामी इजरायली भन्न मिल्दैन, यहुदी जाति भन्न मिल्दैन र खतना गरेको व्यक्ति भन्न मिल्दैन। यसै कारणले गर्दाखेरि त्यो साक्षी चाहिँ कस्तो व्यक्ति हुनु पर्यो? इजरायली जातिले पत्याउने खालको हुनु पर्यो, इजरायली जातिले विश्वास गर्ने खालको हुनु पर्यो। त्यो साक्षीले भन्दाखेरि अनि उनीहरूले एउटा वेट गरेको व्यक्ति चाहिँ अनि हुनु पर्यो। यसै कारणले गर्दाखेरि उनीहरूसँग हनोकको केही पनि लेनदेन छैन, उनीहरूले हनोक चिन्दैन पनि, किनकि अब्राहमदेखि बल्ल इजरायली जाति सुरु भएको कारणले गर्दाखेरि हनोक चाहिँ धेरै वर्ष अगाडिको कुरा हो। यानि कि यहुदाको 14ले भन्दछ, अनि आदमदेखि अनि हनोकसम्मको जेनेरेसन गर्ने भने हनोक चाहिँ सातौँ जेनेरेसनमा पर्दछ। यानि कि सातको मिनिङ हामीले हेऱ्यौँ भने ग्रेस, अनुग्रहको एउटा सिग्नल पनि हामी पाउँदछौँ। अनि हनोकको ऱ्याप्चरले उठाइलगेको कुराले हामीलाई के एउटा साङ्केतिक हामी सिक्न सक्दछौँ भने ख्रिस्टको तुरैको त्यो अन्तिम आवाजमा जब चर्च उठाइ लगिन्छौँ नि, हामी पनि त मर्नु पर्दैन नि। हामी जो जीवित छौँ हाम्रो चाहिँ के हुन्छ? परिवर्तन हुनेछ। किन परिवर्तन हुनेछ? यो विनाशीले अविनाशी, मरणशील शरीरले चाहिँ अमरत्व धारण गर्नुपर्नेछ। त्यही कारणले हामी पनि ट्रान्सफर्मेसन हुन्छ, हाम्रो पनि परिवर्तन हुनेछ। अनि हामी चाहिँ फेरि परिवर्तन भएर येशूसँग बादलमाथि उठाइ लगिसके पछाडि फेरि ब्याक टु आएर चाहिँ मर्नु नपर्ने होइन। एलिया चाहिँ मर्नुपर्ने हुन्छ, हनोक चाहिँ मर्नुपर्ने हुन्छ र? हुँदैन। त्यो चाहिँ परमेश्वरको योजना अनुसार भएको कुरा हो। अनि हनोकले चाहिँ त्यो पुस्तालाई जनाउँछ, त्यो अनुग्रहको पुस्तालाई जनाउँछ, जुन पुस्ता चाहिँ के हो, त्यो टाइमिङमा त्यो ख्रिस्टको त्यो आगमनको विषयमा के आगमन हुँदाखेरि चाहिँ मर्नु पर्दैन। फिजिकली मृत्युलाई जितेर, यानि कि मृत्यु चाहिँ विजयमा निलेर जाने पुस्ताको चाहिँ उसले एउटा हनोकले चाहिँ एउटा चित्रण गर्दछ, सिम्बोलिक रूपमा त्यो परमेश्वरले त्यसरी राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यो दोस्रो व्यक्ति चाहिँ हनोक होइन। हामी हेरौँ त्यो दोस्रो व्यक्तिको अर्को क्यारेक्टरिस्टिक्स भन्छ, एउटा चित्रण, एउटा चरित्रको कुरा गऱ्यौँ भने अनि तिनीहरूसँग के भनेको छ? पानीलाई रगतमा तुल्याउने र पृथ्वीमा हर किसिमको विपत्ति ल्याउने तिनीहरूसँग शक्ति छ भनेर चाहिँ त्यहाँ मेन्सन गरेको, उद्धृत गरेको हामी पाउँदछौँ। त्यो व्यक्ति को हो? म विश्वास गर्छु त्यो सेकेन्ड व्यक्ति भनेको चाहिँ मोशा हो। जसद्वारा पृथ्वीमा पहिलो मिराकल भनेको पानीलाई रगतमा परिवर्तन गर्यो, त्यो मोशाले गरेको छ। त्यस पछाडि 10वटा विपत्ति चाहिँ अनि फारो राजाको उसमा, यानि कि त्यो मिश्र देशमा ल्याएको हामी घटना हामी पाउँदछौँ। त्यो विपत्तिहरू ल्याउने व्यक्ति चाहिँ मोशा स्ट्रङली। अनि मत्ती 17 अध्यायमा हामीले हेऱ्यौँ भने जब येशू ख्रीष्ट डाँडामाथि प्रार्थना गर्दै गर्नु हुँदाखेरि पत्रुसले चेलाहरूले देखेको छ। यसो हेर्दाखेरि येशूको एउटा साइडमा एलिया छ भने अर्को साइडमा मोशा छ। लिटरली मोशा र एलिया नै भनेर त्यहाँ मेन्सन गरेको छ। अनि यो देख्ने बित्तिकै अनि पत्रुसहरू एक्साइटेड भएर ओ अब हामीले ठाउँ तयार पार्नुपर्छ, सुत्नको लागि ठाउँ तयार पार्नुपर्छ भनेर ठाउँ रेडी गरेर फेरि यसो हेर्दाखेरि के भएको छ, त्यहाँ अल्पिनु भएको छ दुईजना। त्यो कुरो, त्योबाट हामी कुरा के हामी एउटा हेर्न सक्छौँ भने ख्रीष्ट येशूले त्यतिखेर पनि मोशालाई देखाइदिएको हामी पाउँदछौँ। एउटा एलिया त कन्फर्म हो, त्यसमा कसैको पनि दुई मत छैन भने दोस्रो व्यक्ति चाहिँ मोशा हो। किन मोशा यति साह्रो इम्पोर्टेन्ट छ, किन मोशा नै पठाउनुहुन्छ भनेर म भन्न चाहन्छु भने मोशाद्वारा नै सिनै पर्वतमा जब होरेब पर्वत परमेश्वरले के पठाउनु भयो, उनीहरूलाई व्यवस्था दिएको कुरा पाउँदछ। तोरामा उनीहरू यति साह्रो अडिग छ नि, व्यवस्थाको 5वटा पुस्तक जो मोशाले लेखिएको छ, अनि मोशा उनीहरूको चाहिँ एउटा नेसनल हिरो, किनकि मोशाद्वारा उनीहरूको व्यवस्था, उनीहरूको पुस्तक आज बनिएको छ। अनि मोशा एकदमै इम्पोर्टेन्ट छ। मोशा र एलियालाई अनि एकदमै ग्रेट अगमवक्ता मानिन्छ। यस कारणले गर्दाखेरि जब यो दुई साक्षीले उनीहरूलाई गवाही दिन्छ नि, हे इजरायली जाति हो, तिमीहरूले वेट गरिराखेको ख्रिस्ट चाहिँ त्यही येशू हुनुहुन्छ। किनकि अब समय छैन। त्यो 7 वर्ष पछाडि उहाँको दोस्रो आगमन भए पछाडि त उहाँले 1000 वर्ष लिटरली राजा भएर यसै पृथ्वीमा शासन गर्नुहुन्छ, राज्य गर्नुहुन्छ। त्यस पछाडि इजरायलीको आँखा खोल्ने, त्यो घमण्डको आँखा तोडिने समय भनेको चाहिँ त्यो 7 वर्षको पिरियडमा हो। अनि जुन चाहिँ ऱ्याप्चर भए पछाडि चाहिँ उहाँले दुई साक्षी पठाउनुहुन्छ। अनि एलिया र मोशाले जब खडा भएर तिमीहरूले हामीले ग्रेट मान्छौ र हामीहरूको वचन तिमीहरूले पालन गरेको छौ, आज्ञा पालन गरेको छौ, तर हामीभन्दा ग्रेट त्यही येशू नै हुनुहुन्छ भनेर जब गवाही दिन्छन् त्यतिखेर अनि बल्ल इजरायलीको आँखा खोलिन्छ। सबै इजरायलीको खोलिँदैन, सबै इजरायली त्यति साह्रै जेन्युनली पछ्याउँदैन, तर जसले सुन्छ, जसले राम्रोसँग कुरिराखेको छ, ख्रिस्टको वेटिङ गरिराखेको छ, जेन्युन हार्टले पछ्याइराखेको छ, ती व्यक्तिहरूले त्यो गवाही चाहिँ अनि सुन्नेछ। यो दुवैजना व्यक्ति चाहिँ एउटा के भन्छ भने अनयुजुअल, एउटा कस्तो रहस्यमय तरिकाले पृथ्वीबाट अनि लोप भएको हामी पाउँदछौँ। व्यवस्था विवरण 34 अध्यायमा हामीले हेऱ्यौँ भने मोशाको मृत्युको कुरा चाहिँ अन्तिममा जब मोशा बुढो हुँदै गयो त्यस पछाडि चाहिँ परमेश्वरले यहोशूलाई नेतृत्व दिने कुराहरूदेखि लिएर त्यस पछाडि चाहिँ परमेश्वरले मृत्युको, यो मोशाले आफ्नो मृत्युको कुरा हामी गरेको पाउँदछौँ। व्यवस्था विवरण 34:6 यसो भनेको छ, मोआब देशमा बेथफोरको सामुने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म पनि कसैलाई तिनको चिहान थाहा छैन। यानि कि के छ त्यसपछि तल हामीले गऱ्यौँ भने परमेश्वर स्वयं आफैले मोशालाई गाडे भनेर लेखेको छ। मोशा त्यो व्यक्ति हो हिस्ट्रीमा परमेश्वर स्वयं आफैले चिहानमा गाडेको। कुनै पनि व्यक्ति छैन। अरू व्यक्ति जति पनि मऱ्यो, आफ्नो आसेपासेको मानिसहरूले चाहिँ खाडल खनेर गाडेको छ भने मोशा मात्रै हो परमेश्वरले गाडेको व्यक्ति। त्यही कारणले गर्दाखेरि परमेश्वरले चिहान खनेर कहाँ गाडे कसैलाई पनि अत्तो पत्तो छैन भन्छ। एउटा मिस्ट्रियस तरिकाको घटना भएको हामी पाउँदछौँ। यहूदा 9 हामीले हेऱ्यौँ भने तर प्रधान दूत मिखाएलले पनि मोशाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेको थियो। मोशाको लास एकदम इम्पोर्टेन्ट छ, जुन लासलाई चाहिँ एवं दियाबलसले पनि एउटा एट्याक गर्न खोजेको, यानि कि के भन्नुभयो चोर्न खोजेको जस्तो के कुरा हामी पाउँदछौँ। किनकि त्यो लासको एउटा भ्यालु छुट्टै भएको पाउँदछौँ बाइबलले। त्यही कारणले गर्दाखेरि मेबी परमेश्वरले यतिखेर पठाउने योजना बनाउनु भएर एउटा छुट्टै तरिकाले मोशालाई चाहिँ गाड्नु भएको मेबी हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुई साक्षीमा एलिया र मोशा चाहिँ 100% नै म चाहिँ विश्वास गर्दछु। हिब्रू 9:27 के भन्दछ भने जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यस पछाडि इन्साफ। यो कुरालाई उनीहरूले एउटा पोइन्ट बनाएको कारणले गर्दाखेरि एउटा मानिस जाति एउटा जन्मिसकेपछि एउटा मर्नु चाहिँ एकदमै उचित छ। त्यही कारणले गर्दाखेरि एलिया आएर मर्छ भने हनोक पनि मर्नुपर्छ भन्ने त्यो कन्सेप्टले कुरा गर्दछ। तर परमेश्वरको काम चाहिँ फरक छ। परमेश्वरको विचार र मानिसको विचार मिल्दैन। हो, हाम्रो विचार हेर्दाखेरि यसो सोच्यो भने एलिया त आउने भयो, जिउँदै उठाएर लगियो, हनोक पनि जिउँदै उठाएर लगियो, हनोक पनि मर्नुपर्छ, एलिया पनि मर्नुपर्छ भन्ने कन्सेप्ट हो। तर परमेश्वरले कुन चाहिँ पर्पज, कुन चाहिँ उद्देश्यले दुई साक्षी पठाउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ येशूको गवाहीको लागि उहाँले दुईजना अभिषिक्त जनहरूलाई चाहिँ पठाउने कुरा चाहिँ बाइबलमा गरेको हामी पाउँदछौँ। अनि यो दुई साक्षीको विषयमा तपाईँहरू कन्फ्युजन नहुनु होला। यदि तपाईँ कन्फ्युजन हुनुभयो भने तपाईँले फेरि प्रकाश 11 अध्याय तपाईँले पढ्नु होला। 11 अध्याय पढ्दाखेरि दुई साक्षी पठाउने कुरा गर्नुभएको छ भने दुई साक्षीले 1260 दिन, यानि कि यहुदी क्यालेन्डर अनुसार 1260 दिन भनेको 3.5 वर्ष हुन्छ।
हामीहरूको क्यालेन्डर होइन, यो यहुदीको लागि स्पेसल लेखेको कुरा हो। यहुदी जातिको घमण्ड तोड्नको लागि, यहुदी जातिलाई चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर गवाही दिनको लागि, प्रमाण दिनको लागि एउटा उनीहरूले पत्याएको, उनीहरूले हिस्ट्रीमा पछ्याएको एकदमै बलियो स्ट्रङ एउटा क्यान्डिडेट भनौँ, एउटा प्रतिनिधित्वहरू चाहिँ उहाँले पठाउनुहुन्छ। जब मोशा र एलियाले नै भन्दाखेरि पनि यदि पत्याएन भने उनीहरू चाहिँ दोषी ठहरिने कुरा हो। र मलाई जहाँसम्म मेबी लाग्छ, मोशा र एलिया जस्तो महान व्यक्ति, अभिषिक्त जन जब खडा भएर उनीहरूको बिचमा गवाही दिन्छ नि, मलाई विश्वास लाग्छ इजरायली जातिले त्यतिखेर चाहिँ विश्वास गर्नेछ र आँखा खोल्नेछ। किनकि उनीहरूले पुरानो करारमा उनीहरूको हिस्ट्रीमा उनीहरूले सबैभन्दा ग्रेट मान्ने भनेको एउटा व्यवस्था दिने मोशा र अर्को भनेको एलियालाई मान्दछ। यही कारणले गर्दाखेरि म पर्सनली मैले गरेको बाइबल अध्ययन अनुसार चाहिँ म के बिलिभ गर्छु भने त्यो दुई साक्षीहरूमा उनीहरूको एउटा क्यारेक्टरिस्टिक्सको कुराहरू गर्दाखेरि, उनीहरूले गर्ने चिन्ह चमत्कारको कुराहरू गर्दाखेरि त्यो दुईजना व्यक्ति चाहिँ एलिया र मोशा नै हो। यसै कारणले हामीले चाहिँ कसले के भन्यो, कसो भन्यो भन्दा पनि बाइबलले के भन्दछ र के चाहिँ उद्देश्यले साक्षी पठाउनेछ त्यो कुरामा हामी जोड दियौँ। अनि फेरि ब्याक टु आएर मर्नको लागि उहाँले पठाउनु भएको होइन। मर्नको त्यति अरे पहिला मरेको थिएन, जिउँदै उठाएर लग्यो। लिटरली भन्यो भने मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको। त्यो कुरालाई हामीले हेऱ्यौँ भने के एलिया आज यो मासु र रगतकै उसमा स्वर्गमा छ र? छैन नि। किनकि ऱ्याप्चर हुनु भनेको एउटा ग्राभिटेसनल फोर्स, एउटा गुरुत्व आकर्षण बललाई उछिनेर माथि जानु भनेको त उनीहरू त ट्रान्सफर्मेसन हो, उनीहरू चेन्ज भएको कुरा हो। हनोक पनि चेन्ज भयो, अनि यो यस्तै शरीरमा छैन, मासु र रगतको यो विनाशी हुने एउटा मरणशील हुने शरीरमा उनीहरू छैन। यसै कारणले गर्दाखेरि त्यो उद्देश्य चाहिँ बाइबलसँग मेल खाँदैन, परमेश्वरसँगको उद्देश्यसँग मेल खाँदैन। अनि परमेश्वरको उद्देश्य भनेको त्यो अन्तिमको दिनमा उनीहरूले चाहिँ परमेश्वर येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर एउटा चिनुन् र उनीहरूले पनि मुक्ति पाउन् भन्ने परमेश्वरको एउटा योजना भएको कारणले गर्दाखेरि उहाँले त्यो दुईजना पात्रहरूलाई चाहिँ उहाँले पृथ्वीमा पठाउनु हुनेछ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले जति पनि सिरिजहरू सुन्दै गर्नुभएको छ। म आगामी सिरिजमा फेरि तपाईँहरूसँग म बाइबलको केही कुराहरू ल्याएर ऱ्याप्चरको टु बी कन्टिन्यू एउटा सिरिजहरू ल्याउनेछु। यदि तपाईँले यी कुराहरू तपाईँले सुन्नुभयो भने तपाईँलाई कुनै पनि व्यक्तिहरूले तपाईँलाई हलचल गर्न सक्दैन। यदि यो कुराहरूबाट चाहिँ तपाईँ एउटा बिब्लिकल एउटा नलेजमा, बाइबलको एउटा ज्ञानमा चाहिँ तपाईँ परिपक्व बन्दै जानुहुनेछ। यसै कारणले गर्दाखेरि तपाईँ अनि केही समयको लागि तपाईँले वेट गर्नुहोला। हामी अर्को सिरिज लिएर तपाईँहरूको माझ फेरि आउनेछौँ। हस् त, धन्यवाद।